वाणिज्य बैंकहरूमा निक्षेप थुप्रिएर बस्दा ब्याज खर्च घटेको छ। निजी क्षेत्रबाट कर्जाको माग नहुँदा वाणिज्य बैंकहरूको ब्याज खर्च घटेको हो। अघिल्लो 2 वर्षदेखि बजारमा कर्जाको खासै माग भएको छैन। कर्जाको माग नहुँदा बैंकहरूले सबै प्रकारको निक्षेपको ब्याजदर घटाएका छन्। सोही कारणले वाणिज्य बैंकको ब्याजदर घटेको हो। पछिल्लो समय साधारण बचतकर्ताले मुद्दती निक्षेपको निक्षेप बचतमा सार्न थालेका छन्। मुद्दती निक्षेपको तुलनामा बचतको ब्याजदर कम भएको हुनाले पनि ब्याजदर घट्न सफल भएको हो। चालु आर्थिक वर्षको 7 महिनामा वाणिज्य बैंकहरूको ब्याज खर्च 1 खर्ब 55 अर्ब 12 करोड 20 लाख रुपैयाँ रहेको छ। यो गत आर्थिक वर्षको माघ मसान्तसम्मको तुलनामा 16.27 प्रतिशतले कम हो। गत आर्थिक वर्षको सोही अवधिमा वाणिज्य बैंकहरूको ब्याज खर्च 1 खर्ब 85 अर्ब 27 करोड 60 लाख रुपैयाँ रहेको थियो, जसमा नेपाल बैंकको ब्याज खर्च 6 अर्ब 92 करोड 10 लाख रुपैयाँ रहेको छ। राष्ट्रिय वाणिज्य बैंकको ब्याज खर्च 5.68 प्रतिशतले घटेर 9 अर्ब 66 करोड 27 लाख रुपैयाँ रहेको छ। त्यस्तै नबिल बैंकको ब्याज खर्च 12 अर्ब 71 करोड 54 लाख, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 11 अर्ब 19 करोड 28 लाख, स्ट्यान्डर्ड चार्टर्ड बैंकको 2 खर्ब 2 करोड 18 लाख, हिमालयन बैंकको 8 खर्ब 20 करोड 9 लाख, नेपाल एसबिआई बैंकको 5 अर्ब 41 करोड 29 लाख, एभरेस्ट बैंकको 6 अर्ब 46 करोड 21 लाख, एनआइसी एसिया बैंकको 8 अर्ब 81 करोड 55 लाख रहेको छ। माघ मसान्तसम्म माछापुच्छ्रे बैंकको ब्याज खर्च 4 अर्ब 50 करोड 81 लाख, कुमारी बैंकको 9 अर्ब 59 करोड 54 लाख, लक्ष्मी सनराइज बैंकको 8 अर्ब 70 करोड 1 लाख, सिद्धार्थ बैंकको 7 अर्ब 2 करोड 81 लाख, कृषि विकास बैंकको 6 अर्ब 87 करोड 79 लाख, ग्लोबल आइएमई बैंकको 13 अर्ब 98 करोड 31 लाख रुपैयाँ रहेको छ। त्यस्तै गरी सिटिजन्स बैंकको ब्याज खर्च 5 अर्ब 24 करोड 24 लाख, प्राइम बैंकको 7 अर्ब 52 करोड 53 लाख, एनएमबी बैंकको 6 अर्ब 76 करोड 83 लाख, प्रभु बैंकको 7 अर्ब 70 करोड 83 लाख र सानिमा बैंकको 5 अर्ब 77 करोड 78 लाख रुपैयाँ रहेको छ।